अवस्था हुन्छ, स्टेजहरू हुन्छ। जस्तै 0 देखि 6 डिग्रीसम्म 25%, 6 देखि 12 सम्म 50% अनि 12 देखि 18 सम्म 100% ऊर्जा हुन्छ। हाम्रो यो क्लास कुन पर्यो? 12 देखि 18 को। सूर्य कति छ? 13 डिग्रीमा छ। त्यसैले यहाँ के भन्छ, उच्चको सूर्य बुधसँग मिलेर बुध आदित्य राजयोग बनाएको छ 100% स्ट्रेन्थका साथ, 100% ऊर्जाको साथ। यसले के भएको छ? राजयोग यहाँ फलित भएको छ। त्यसै गरी अर्को कुरा के छ यहाँ? गुरु बृहस्पति। भाग्यको बारेमा थाहा पाउनलाई चाहिँ हामीले हेर्नुपर्ने भने मैले भाग्यबाट के आर्जन गर्छु, बिना मेहनत मैले के पाउँछु भनेर गुरुबाट हेर्नु पर्यो। कर्मबाट के पाउँछु शनिबाट हेर्नु पर्यो। अब गुरुको अवस्था हामीले हेर्दाखेरि गुरु यहाँ कुन राशिमा छ? मिथुन राशि। कहाँ छ? त्रिकोणमा, नवम भाव। नवम भाव भनेको भाग्य भाव। गुरु आफ्नो नेचुरल हाउस यानि कि नैसर्गिक भावमा अवस्थित छ। भाग्यको कारक ग्रह भाग्यको राशिमा अवस्थित छ। सोम चन्द्रमा वृषभ राशिमा उच्चको फल दिन्छ हो। चन्द्रमा यहाँ कति डिग्रीको छ? 16 डिग्री। 12 देखि 18 डिग्रीकोमा पर्यो। यसको मतलब मैले अघि के भनेको थिएँ? 100%। यसको मतलब के छ? सूर्य उच्चको छ, 100% ऊर्जा छ। सोम पनि उच्चको भएर वयस्क अवस्थामा भएको कारणले गर्दाखेरि यहाँ 100% ऊर्जा दिएको छ। अनि यो सोम यहाँ अगाडि गएर कोसँग भेट्ने भयो? गुरुसँग भेट्ने भयो। जब सोम र गुरु एक आपसमा भेट्छन्, उनीहरू एक आपसमा हुन्छन् वा एक भाव अगाडि एक भाव पछाडि अथवा त्रिकोणमा हुन्छन् अथवा सप्तममा हुन्छन्, इन समहाउ एज अ रिलेसनमा आउँछन् भने यहाँ एउटा योग बन्छ, गजकेशरी योग। गजकेशरी योग के हो त? यो गजकेशरी योग हामीले त सुन्छौँ, राजयोग, धनयोग, गजकेशरी योग। के हो त यो आखिरी गजकेशरी योग भनेको? गजकेशरी योग भनेको चाहिँ के हुन्छ भन्दाखेरि गज भनेको पुरानो समयमा चाहिँ हामीले बुझ्नु पर्दाखेरि गज भनेको हात्ती भयो, केसरी भनेको हात्तीमा सवार एउटा मानिस भयो जोसँग झन्डा हुन्थ्यो। यसको मतलब के हो? कुनै पनि अहिलेको समयमा भन्नुपर्दा कुनै पनि स्थानको एउटा टप पोजिसन हुन्छ, सबैभन्दा माथिल्लो लेभलको औदा हुन्छ, हो त्यसलाई भन्छ गजकेशरी योग। शनि र राहुले यहाँ राजनीतिमा अप्रत्याशित रूपमा छोटो समयमा सफलता दिएको छ। सूर्य र बुध मिलेर बुध आदित्य योग बनाएको छ, उच्चको सूर्य पनि छ अनि चन्द्रमा पनि उच्चको छ, 100%को उच्चको चन्द्रमा 100%मा गएको छ अनि गएर गुरुसँग मिल्छ, गजकेशरी योग बनायो। गुरु त पहिलेदेखि नै आफ्नो राम्रै भावमा छँदैछ। अनि के छ भन्दाखेरि गुरुलाई सपोर्ट गर्ने को छ? सोम भयो, उच्चको केतु। अब यहाँ के छ भन्दाखेरि गुरु जब कर्कट राशिमा जान्छ दशम भावमा, गुरुले उच्चको फल दिन्छ। अब बृहस्पति गुरु, केतु चेला, गुरुको चेला। अब यहाँ के हुन्छ भन्दाखेरि जब गुरु दशम भावमा कर्कट राशिमा गएर केतुसँग मिसिन्छ, उच्चको गुरु अनि केतुले त्यो उच्चतम कुरालाई, राम्रो कुरालाई बढाउने काम गरेको छ, किनकि गुरुको चेला केतु। त्यसैले उच्चको गुरु र केतु मिलेर यहाँ के बनेको छ? दशम भाव कर्म भाव। कर्म भाव, नाम, प्रतिष्ठा, इज्जत, सम्मान, राजयोग। यहाँ गएर चाहिँ गुरु र केतु मिलेर यो दशम भावमा राजयोग कारक सिद्ध भएका छन्। अब हामीले यहाँ जेनरलाइज कुरा चाहिँ के छ, सर्फेस लेभलमा हामीले बुझ्न सक्ने कुरा के छ भन्दाखेरि नौवटा ग्रहमा चाहिँ शनि